जनप्रतिनिधि अनुहारमा, तर भित्र यिनी जनद्रोही। जति जलेका संरचनाहरू छन् नि, यो घुसखोरीबाट जम्मा गरेको पैसाले त्यसलाई क्षतिपूर्ति गर्न सकिन्छ। विनाश हुँदैमा अनिवार्य रूपमा विकास आउँदैन। It depends upon नेतृत्व, लिडरसिप। नेपालका सबै मान्छेको जातलाई स्वाट निकालेर आफ्नो हिसाबले जसलाई जे जे मनपर्छ टाइटल राख, जसरी कविहरूले राख्छ, एउटा नारा दिनु पर्यो। अबको नेपालमा ई गभर्नेन्स चाहियो, त्यसलाई इलेक्ट्रोनिक या एआईको गभर्नेन्स, ई गभर्नेन्स। यो ई गभर्नेन्सले मात्रै पारदर्शी हुन्छ, सहज हुन्छ र विकासको ढोका खोलिदिन्छ। सिंहदरबार धरोहर थियो, जल्नु पर्दैन थियो, जलिसक्यो। अदालत जल्नै हुँदैन थियो, जलिसक्यो। संसद भवन जल्नु हुँदैन थियो, जलिसक्यो। गलत गरेका मान्छेहरूले सजा पाएन भने गलत गर्ने मान्छे एक होइन हजार जन्मिन्छ। कमाउँदा पनि दुखी भइरहेको हुन्छ, गुमाउँदा पनि दुखी भइरहेको हुन्छ, किनकि उसलाई परमात्माको नियमै थाहा छैन। किनकि उसले कमाइरहँदा पनि गुमाइरहेको हुन्छ, त्यो उसलाई थाहा नै हुँदैन। सबै समान छौँ भने सबै मान्छे सफल किन हुँदैनन्? सबै समान छन् भने सबै अरबपति खरबपति किन बन्दैनन्? सबै समान छन् भने सबै कलाकार किन बन्दैनन्? सबै समान छन् भने सबै दार्शनिक किन बन्दैनन्? सबै समान छन् भने सबै मुक्त किन बन्दैनन्? यो प्रश्न त आउँदो हो नि। यदि अहिले देश नजलेको भए, त्यो आन्दोलन नभएको भए यो अवसर, यो मौका त आउँदैन थियो, असम्भव थियो यो मौका। तर रवान्डामा हर एक दिन 8 देखि 10 हजार मान्छे मारिँदै थियो। Can you imagine? त्यसको सङ्ख्या 8 लाखदेखि 10 लाख पुगेको छ। हर दिन 10,000 मान्छे मार्नु। हामीहरू कहाँ 20 जना पुगे छैन, त्यति मारिँदा सत्ता पल्टिन्छ। त्यहाँ 10 लाख मान्छे जिउँदै जलाइए, काटिए, मारिए, के के भए भए संसारको सबभन्दा खतरनाक ठाउँ बन्न पुगेको थियो रवान्डा। स्थिर सरकार, त्यो बेलादेखि सरकार अहिलेसम्म स्थिरै छ। हो, नेपालले सिक्नुपर्ने यही हो। सन् 1914 डिसेम्बर 9 तारिक र समय बेलुकाको 5:15, स्थान अमेरिकाको न्युजर्सी। यस बेला यस ठाउँमा थोमस एल्भा एडिसन, विश्वविख्यात वैज्ञानिक, उनको सारा ल्याबोरेटरीमा या ल्याबमा या प्रयोगशालामा एकाएक नाइट्रेट फिल्म पड्केर आग लाग्यो र यो आग लागीबाट उनको जीवनभरको कमाई, तपस्या स्वरूप प्राप्त उपलब्धिहरू 85% जलेर खरानी, 85%। अनि उनको उमेर, थोमस एल्भा एडिसनको उमेर त्यस बेला 67 वर्ष पुगिसकेको थियो। अब सिनारियोलाई विचार गर्नुहोस्, 67 वर्षका एक वयस्क मान्छे, अचेल 70 वर्षलाई मात्रै प्रौढ भनिन्छ, त्यसकारण त्यो परिभाषा अनुसार उनी वयस्क मात्रै, उनलाई हामी वयस्क भन्न सक्छौँ। र यो उमेरमा, 67 वर्षको उमेरमा जीवनभरको कमाइ गुमायो। अब उमेर पनि यस्तो होइन कि फेरि कुदौँ अर्को सुरु गरिहालौँ खालको देखिँदैन, किनकि मान्छे 60मा रिटायर्ड हुन्छ र उनको त्यो रिटायरमेन्टको लाइफ उनी पुगिसकेका थिए। अनि यो दृश्य उनले देखे, आफ्ना आँखा अगाडि आफ्ना जीवनभरका कमाई दनदनी बलिरहेको थियो। र यस बेला उनले माथि हेरेर भने, धन्यवाद भगवान, thanks God, there is great value in this disaster. याद राख्नुहोस्, there is great value in this disaster because all our mistakes are burnt. All our mistakes are burned up. हाम्रा सारा कमजोरी, त्रुटि आगोले सबैले जलायो। Point to be noted. सबै जले, तर सबै जल्दा पनि त्यो जल्नुको बेफाइदा पक्षमा होइन, जल्नुको फाइदा पक्षमा ध्यान थियो उनको। यही सफल मान्छेको पहिचान हो, यही सफल मान्छेको एटिच्युड हो, मानसिकता। यहीँनिर आएर सफल हुने मान्छे र असफल हुने मान्छेको फरक भेटिन्छ, यही मानसिकता। किनकि हरेक दुर्घटनापछि, हरेक दुर्भाग्यपूर्ण घटना घटेपछि त्यहाँ दुवै पक्ष एकसाथ उग्रिन्छ। ल अफ पोल्यारिटी, यसलाई याद राख्नुहोस्। ल अफ पोल्यारिटीले त्यहाँ रोल खेलिरहेको हुन्छ। एउटा विध्वंस, बर्बादी, र त्यो विध्वंसको साथसाथमा आबादीको अर्को च्याप्टर, अर्को प्रकरण पनि सुरु हुन्छ। मान्छे दुर्घटनामा, मान्छे लसमा किन पीडित हुन्छन् त भने, कुनै चिज लस हुँदा, कुनै चिज गुमाउनु पर्दा उनले गुमाउनुको पीडा किन झेल्छ भने गुमाउनुको बेफाइदामा ध्यान केन्द्रित गर्छ। कहाँ गर्छ रे? गुमाउनुको बेफाइदा पक्षमा। जबकि कुनै चिज गुमाइरहँदा त्यो गुमाउनुको साथसाथै गुमाउनुको पक्षमा बेफाइदाको पक्षसँग फाइदा पक्ष पनि जोडेर आएको हुन्छ। That is the law of polarity. यो प्रकृतिको नियम। यही प्रकृतिको परमात्माको नियम नजानेर नै मान्छे कमाउँदा पनि दुखी भइरहेको हुन्छ, गुमाउँदा पनि दुखी भइरहेको हुन्छ, किनकि उसलाई परमात्माको नियमै थाहा छैन। किनकि उसले कमाइरहँदा पनि गुमाइरहेको हुन्छ, त्यो उसलाई थाहा नै हुँदैन। किनकि उनले कुनै चिज प्राप्त गरिरहँदा पनि कुनै बेफाइदा त झेलिरहेकै हुन्छ। यदि कुनै चिज प्राप्त गर्दा पनि बेफाइदा हुन्छ भने कुनै चिज गुमाउँदा पनि फाइदा हुन्छ। फाइदा बेफाइदा यसरी जोडेर आएको हुन्छ। जहाँ जहाँ फाइदा त्यहाँ त्यहाँ बेफाइदा। त्यसकारण फाइदामा बेफाइदा, बेफाइदामा फाइदा। सन्तान जन्मिन्छ, फाइदा भयो नि, तर त्यो फाइदा पछि जोडेर आएको बेफाइदा त्यो आमा बाबालाई मात्रै थाहा छ। कति दुःख, कति पीडा, कति दर्द, नमरेसम्म आमा बाबाले छोराछोरीको कारणले पीडा झेल्नु परेको हुन्छ। त्यो फाइदाको कारण यहाँ एउटा फाइदा भयो, सन्तान जन्मियो, तर त्यो सन्तानका सारा पीडा अब मेरो पीडा हुन जान्छ त्यसपछि। यस अर नो, सन्तानले झेलेका हर पीडा अब आमा बाबाको पीडा हुन जान्छ। आफ्नो पीडा अलग्गै छ, फेरि जोइले दिएको, पोइले दिएको, कोइले दिएको पीडा त्यो अलग्गै छ, त्यसमाथि सन्तानले दिने पीडा थप्दै जान्छ। यहाँ मैले यो उदाहरण किन दिनु खोजेको भन्नाले फाइदाभित्रका बेफाइदा देखाउन खोजेको। सन्तान जन्मिनु त फाइदा थियो नि, त्यस्तै बिहे गर्नु त फाइदा थियो नि, प्लस भयो नि, सेयरिङ केयरिङ गर्न पायो, कति दङ्ग भयो नि हामीहरू। तर त्यसपछिका बेफाइदा जिन्दगीभर मान्छेले झेलेको हुन्छ। अतः फाइदाभित्र बेफाइदा टाँसिएर आएको हुन्छ, त्यस्तै बेफाइदाभित्र पनि फाइदा टाँसिएर आएको हुन्छ। अब संसारका सफल पुरुषहरू, सफल मान्छेहरू र असफल मान्छेहरूको भेद र भिन्नता यही मानसिकताभित्र पर्छ। हामीसँग सफ्टवेयर माइन्ड छ, हार्डवेयर शरीर छ। शरीरको हिसाबले सबै मान्छे समान छन् लगभग, किनकि शरीरको हिसाबले हामी सबै समान छौँ। उसको पनि दुई आँखा, मेरो पनि दुई आँखा, उसको पनि दुई हात, मेरो पनि दुई हात, उसको पनि मुख, मेरो पनि मुख, उसको पनि दाँत, मेरो पनि दाँत, उसको पनि दुई खुट्टा, मेरो पनि दुई खुट्टा, उसको पनि खुट्टाका 10 औँला, मेरा पनि खुट्टाका 10 औँला, कति समान छौँ नि। हार्डवेयरमा we are not different. तपाईँ अफ्रिकाका मान्छे र एसियाका मान्छे या अमेरिकाका मान्छे कलरमा त फरक फरक छौँ हामीहरू, तर ढाँचामा फरक छैन। सानो ठुलो होला, मोटो दुब्लो होला, तर चिज संयन्त्र, यन्त्र संयन्त्र उही हो सबैको। दुई कान सबैका, दुई आँखा सबैका, नाकमा दुई प्वाल सबैका। हार्डवेयरमा सबै समान छौँ हामीहरू। सबै समान छौँ भने सबै मान्छे सफल किन हुँदैनन्? सबै समान छन् भने सबै अरबपति खरबपति किन बन्दैनन्? सबै समान छन् भने सबै कलाकार किन बन्दैनन्? सबै समान छन् भने सबै दार्शनिक किन बन्दैनन्? सबै समान छन् भने सबै मुक्त किन बन्दैनन्? यो प्रश्न त आउँदो हो नि। त्यहाँ फरक के छ भने शारीरिक रूपमा हामी लगभग सबै समान छौँ, तर मानसिक रूपमा आकाश र जमिनको फरक छ। सफ्टवेयरमा हामी आकाश र जमिनको फरक, हार्डवेयरमा मात्रै समान, बाहिरबाट मात्रै, बोक्रामा समान छौँ हामीहरू। गुदीमा सबै मान्छे फरक छ। गुदीमा, सफ्टवेयरमा, मानसिकतामा कहाँ फरक छ? यही कुरा अहिले थोमसको प्रसङ्गबाट बुझ्नुपर्छ। मानसिकतामा हामी कहाँनिर फरक छौँ भने हरेक दुर्घटना, हरेक दुर्भाग्यसँग सौभाग्य पनि जोडेर आएको हुन्छ। कसको भनौँ कि ठुलो स्वरमा भनौँ, हरेक दुर्भाग्यसँग सौभाग्य जोडेर आएको हुन्छ क्या। तर यो अभागी मान्छेले त्यो दुर्भाग्यको नेगेटिभ पार्टमा चाहिँ फोकस गर्छ या हुन पुग्छ, अनि छाती पिटेर मर्छ, ऊ पीडित हुन्छ। जबकि यो दुर्भाग्यले पनि सौभाग्य ल्याएको हुन्छ। अनि दुर्भाग्यभित्रको सौभाग्य ठम्याउने काम मात्र सफल मान्छेले मात्रै गर्न सक्छ, या सफल मान्छे या सफल भइसकेको मान्छे। किनकि दुर्भाग्यले सौभाग्य पनि निम्त्याएको छ। ध्यान उसको दुर्भाग्यमा होइन सौभाग्यमा जान्छ। दुर्भाग्य त घटिसक्यो, घर जलिसक्यो, सम्पत्ति नष्ट भइसक्यो, हो जे जे हुनु छ भइ नै सक्यो, त्यो दुर्भाग्य त घटिसक्यो। अब छाती पिटेर त्यो फर्कनेवाला पनि छैन। कोही मान्छे मर्दैछन् घरमा, बाउ आमा प्यारा प्यारा मान्छेहरू, कहिलेकाहीँ छोराछोरी पनि मर्दैछन् र मरेका मान्छे त फर्किँदैन। दुर्भाग्य त भइसक्यो, घटिसक्यो। अब तपाईँको ध्यान चाहिँ दुर्भाग्यमा केन्द्रित रह्यो भने साँच्चै दुर्भाग्य यहाँबाट सुरु हुन्छ। यदि तपाईँको ध्यान दुर्भाग्यमै केन्द्रित रह्यो भने साँच्चै दुर्भाग्य अब तपाईँको पालो सुरु हुन्छ। नत्र भने यो दुर्भाग्य घटिरहँदा ध्यान सौभाग्यमा, यानि त्यसको पोजिटिभ पक्षमा, यानि सकारात्मक पक्षमा ध्यान त्यहाँ केन्द्रित भएको भए हरेक दुर्भाग्यले मलाई उठाइदिन्छ। उदाहरण थोमस एल्भा एडिसनको यो घटना, जो डिसेम्बर 9, 1914 5:15 जाँदा बेलुकाको सारा जिन्दगीभरको सम्पत्ति खरानी हुँदा 15% मात्रै बचेको थियो। त्यो भनेको नभए बराबर। अनि खुसी थिएँ, thanks God भन्दै थिएँ भगवान्लाई, किनकि मैले आविष्कार गर्ने क्रममा, बिल्डिङ बनाउने क्रममा, आविष्कार गर्ने क्रममा कति कमजोरीहरू थिए त्यहाँ। अब बिल्डिङ बन्नुपर्ने एक किसिमबाट बनिदियो, अर्कै किसिमबाट त्यो भट्काउनु त सक्दैन मैले। बिल्डिङ पो जल्यो, जग्गा त जल्दैन भयो। Can you imagine it? मेरो बिल्डिङ भएको जलेर राख भएर के फरक भयो? मेरो जग्गा त बाँकी हुन्छ नि त्यहाँ। यही फरक छ। खत्तम हुने मान्छेले बिल्डिङ जल्यो भनेर चाहिँ पीडित हुन्छ, राइट? र महान मान्छेले, महान बन्ने मान्छेले बिल्डिङ जलेर के भयो? मेरो जग्गा कसले जलाउँछ? Can you imagine it? जल्दैन जग्गा। यानि केही जानु भनेको केही बच्नु हो। अनि जग्गा बच्यो भने जस्तो बिल्डिङ मेरो बनेको थियो, 10 वर्ष पुरानो भयो होला, 20 वर्ष पुरानो भयो होला, त्यहाँ कति कमी कमजोरी बेढङ्गाका कुराहरू भइरहेको हुन्छ। त्यो अब फुटाएर नयाँ जमिन नयाँ बनाउनु पनि सकिँदैन। आगो गयो, अग्निदेवले कृपा वर्षाइदियो भने सक्यो। अब सकेपछि त अब उनले यस्तो बिल्डिङ बनाउन सक्छ जुन बिल्डिङ आजको मितिमा उनलाई जसरी आवश्यकता छ त्यसरी बनाउन सक्छ। फाइदा भयो। त्यसकारण थोमसले सगर्व घोषणा गरे कि मेरा कमी कमजोरीहरू पनि यही आगोले सिद्ध्याइदिए। अब हेर्नु, दुवै शब्द, एउटा आफ्ना कमी कमजोरी आविष्कारमा, बिल्डिङको संरचनामा कमी कमजोरी थियो र अर्को उनको सम्पत्ति थियो। सम्पत्ति त गयो, तर सम्पत्तिको साथसाथमा उनले जुन काम गर्ने क्रममा गरेका कमी कमजोरी त्यो पनि गएपछि अब त नयाँ बनाउने चान्स भयो उसलाई, ध्यान उता छ। त्यसकारण उनका छोरा चार्ल्स एडिसन क्वा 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 रोइरहेका थिए। छोरा जसले कमाएकै होइन, तर बाउ दङ्ग थिए जसले कमाएका। किनकि छोरा किन रोइरहेका भन्नाले छोराले सम्पत्ति जलेकोमा ध्यान केन्द्रित गरे। यो सम्पत्ति त अब छोराकै नाममा जाने, बाउ त 66 67 वर्ष पुगिसके, लगभग बुढा भइसक्यो बाउ, अब सम्पत्ति त मेरो हो। उनले के देखे? सम्पत्ति जलेकोमा ध्यान केन्द्रित गरे, त्यही देखे। थोमसले के देखे? त्यो गइसकेपछि त्रुटि पनि गयो, कमजोरी पनि गयो, म फेरि अर्को बनाउँछु। त्यसकारण thanks God we can start a new. अब हामी भने पुरै नयाँ गर्ने सुरु गर्ने अवसर पायौँ। Can you imagine it? हाम्रो मन त ग्वाँच ग्वाँच मनले त्यो सम्पत्ति जलेको मात्रै देख्छ, त्यसकारण हामी दुखी हुन्छौँ। तर सफल माइन्डले के देख्छ? त्यसले ल्याएको अवसर देख्छ। के देख्छ? अवसर। त्यो समाप्तिले ल्याएको एक एक अवसर देख्छ। त्यो अवसरमा टिक्यौँ भने पहिलाभन्दा बेटर निर्माण हुन्छ, बेटर जीवन बाँच्न सक्छ। यो जीवनको हरेक क्षेत्रमा लागू हुने कुरा हो। नभन्दै थोमस एल्भा एडिसनले त्यो आफ्नो सारा सम्पत्ति जलेको 3 हप्ताभित्र फेरि उनले चाहिँ नयाँ सुरु गर्न थालिसके। 3 हप्ता उसलाई लाग्यो फेरि सुरु गर्नलाई। 3 हप्ता थानको मानको लाउनलाई, सरसफाइ गर्नलाई लाग्नु 3 हप्ता लाग्यो। 3 हप्तापछि फेरि टङ्ग्रिए।
त्यसैमा टेकेर उनले आविष्कारमाथि आविष्कार गर्दै नै रहे। अब यो कहानी मैले फेरि दोहोऱ्याएको किन त भने आज हाम्रो देश नेपाल यस्तै खरानी भएको अवस्था छ। महत्त्वपूर्ण ठाउँ सिंहदरबार हाम्रो धरोहर थियो, जल्नु पर्दैन थियो, जलिसक्यो। अदालत जल्नै हुँदैन थियो, जलिसक्यो। संसद भवन जल्नु हुँदैन थियो, जलिसक्यो। अब यो मामिला राजनीतिक मामिला भएकोले अब बन्ने सरकारले त्यो संसद भवनमा आगो लाउने मान्छेहरू, सिंहदरबारमा आगो लाउने मान्छेहरू, अदालतमा आगो लाउने मान्छेहरू र भाटभटेनीमा आगो लाउने मान्छेहरू, यिनीहरू सबैमाथि चाहिँ कारवाही चाहिँ चलाउनु पर्छ। Point to be noted. किनभने यो जेनजीको आन्दोलन होइन, यो अराजकतावाद हो, यो घुसपैठिया हो, यो पागलपन हो। यो पागलपन, यो अराजकवादीहरू, यो अपराधीहरू जसले आन्दोलनको मर्मलाई बङ्ग्याइदिए, यिनीहरूलाई त कानुनी कारवाही हुनुपर्छ। किनभने गलत गरेका मान्छेहरूलाई सजाय पाएन भने गलत गर्ने मान्छे एक होइन हजार जन्मिन्छन्। Point to be noted. गलत गर्ने मान्छेले अन the spot सजाय पाएन भने एक होइन हजार जन्मिन्छन्, अब त्यसलाई ठेक्न सक्दैन। यो परिपाटी बन्छ, ए लुटे पनि हुँदो रहेछ, राष्ट्रको सम्पत्तिमा आगो लगाइदिए पनि हुँदो रहेछ भन्ने यदि मानसिकता यहाँ घुस्यो भने यो प्रसङ्ग प्रवृत्ति बन्न जान्छ मान्छेको। त्यसकारण गलत गर्नेहरू जति पनि छन्, खास गरी राष्ट्रिय सम्पत्तिमा आगो लगाएकाहरू, यिनीहरूमाथि छानबिन हुनु पर्यो अनि दोषी निर्दोषी ठम्याउनु पर्यो र त्यसपछि कानुन बमोजिम उनीहरूलाई जेल चलान गर्नु पर्यो, जरिवाना। अनि यही प्रसङ्गमा भन्नै मन लागेको कुरा, देशका नेताहरूले जो जो सत्तामा गए, सत्तामा गएर तर मारे भन्छन्, जो जसले तर मारे, यो धेरै तर खायो भने मुटुको रोग लाग्दो रहेछ कि, याद राख्नुहोस्। तर भनेको थोरै थोरै ठिकै हुन्छ, धेरै खायो भने हार्ट ब्लक भएर हार्ट एट्याक भएर मर्दो रहेछ। यो साँच्चैको कुरा पनि हो, तर धेरै नखानुहोस्। त्यसकारण अब यो राज्यको तर मारेर अवैधानिक रूपमा कुम्ल्याएका सम्पत्ति, यिनीहरूको घर जुन जलाउने काम गरे जनताले, त्यो घर मात्रै जलेर क्षतिपूर्ति हुँदैन, किनकि यी नेताहरू जसले राष्ट्र घात गरेर सम्पत्ति कुम्ल्याए नाजायज, यिनीहरू जनप्रतिनिधि अनुहारमा तर भित्र यिनी जनद्रोही हुन्। Point to be noted. यिनीहरू बाहिरबाट जसले राष्ट्रलाई दुरुपयोग गरेर आफ्नो स्वार्थ सोझ्याए, यिनीहरू जनप्रतिनिधि होइनन्, मूलतः यिनीहरू जनद्रोही हुन्, किनकि यिनीहरूले राष्ट्रको विकास गर्ने सम्पत्तिलाई आफ्नो विकासमा लगानी गरेका छन्। अतः यिनीहरूको देश विदेशमा जहाँ जहाँ जे जति सम्पत्ति छन् त्यसको छानबिन गरेर यिनीहरू 46 सालपछिदेखिका सबै जो मल्लिक आयोगले छुट्याएका दोषी, मल्लिक आयोगले दागेका तिनीहरूको समेत सामूहिक रूपमा मुद्दा चलाएर ती सम्पत्ति फर्काएर राज्यको कोषमा भर्ने बेला यो हो। अबको आउने सरकारको एउटा काम यो पनि। यति गर्ने अधिकार, यति गर्ने अवसर, यति गर्ने मौका यदि अहिले देश नजलेको भए, त्यो आन्दोलन नभएको भए यो अवसर, यो मौका त आउँदैन थियो, असम्भव थियो यो मौका। त्यसकारण यो देशको एक प्रकारको विनाशले यो देशलाई फेरि नयाँ किसिमबाट अपराधीहरूलाई कटघरामा उभ्याउने, उनीहरूले राष्ट्रको दोहन गरेका सम्पत्तिलाई जफत गरेर राज्यको नाममा ल्याउने यो अवसर त प्रदान गरेकै हो। जति जलेका संरचनाहरू छन् नि, यो घुसखोरीबाट जम्मा गरेको पैसाले त्यसलाई क्षतिपूर्ति गर्न सकिन्छ। यो अवसर त प्राप्त भएकै हो। अतः देशलाई पुनर्निर्माण गर्नको लागि अहिलेको विध्वंस र विनाशले बाटो खोलिदिएको पनि हो। तर यहाँ अझै हाम्रो कमी कमजोरी रहिदियो भने, जनता सचेत भइदिएन भने यसको सदुपयोग नहुन सक्छ। सदुपयोग भयो भने नेपालले अब फड्को मार्न सक्छ। दुरुपयोग भयो भने नेपाल अझै योभन्दा ठुलो भड्खालोमा पर्न सक्छ। हामी ट्रान्जिसन पिरियडमा, सङ्क्रमण कालमा पुगेका छौँ। सङ्क्रमण कालमा यदि हामी सचेत भयौँ, हाम्रा नेताहरूलाई हामीले खबरदारी गर्न सक्यौँ, हाम्रा जनप्रतिनिधिहरूलाई खबरदारी गर्न सक्यौँ, अहिले खास गरी जेनजी पुस्तालाई खबरदारी एवं विज्ञहरूबाट सुझाव र सल्लाह र मार्गदर्शन दिइराख्न सक्यौँ भने नेपालले अहिलेसम्म नगरेको प्रगति उन्नति गर्ने एउटा अवसर हो। जाँदा जाँदै एउटा उदाहरण मैले पस्कनु पर्छ। अहिले हालसालैको कुरा गर्दा अफ्रिकामा सबभन्दा बढी भिजिट गर्ने यानि टुरिस्टहरू भिजिट गर्ने एउटा देश छ। अफ्रिकामा थुप्रै देश छन्, त्यसमध्ये एउटा देशमा सबभन्दा बढी भिजिट गर्ने गर्छन्, त्यसको नाम हो रुवान्डा अथवा रवान्डा। र रवान्डालाई संज्ञा दिने गरिन्छ अफ्रिकाको सिङ्गापुर हो रवान्डा। सिङ्गापुर भनेको मतलब संसारको सबभन्दा निट एन्ड क्लिन, याद राख्नुहोस् सबैले, संसारको सबभन्दा निट एन्ड क्लिन देश मध्ये नाम लिनु पर्यो भने अग्रपङ्क्तिमा आउने नाम मध्येका हुन् सिङ्गापुर। र सिङ्गापुर त अति विकसित भइसकेको अवस्था छ र सिङ्गापुरलाई विकसित गर्नुमा त्यहाँका ली क्वान you जस्ता दूरदर्शी नेताहरूको हात छ। त्यसकारण एउटा नेताले देशलाई फरक पार्न सक्छ भन्ने उदाहरण सिङ्गापुर हो। र सिङ्गापुर जस्तै सरसफाइमा त्यस्तै राम्रो सुन्दर देश बन्न पुगेको छ रवान्डा। अनि त्यहाँका भिजिटरहरूले दिएको रिपोर्ट अनुसार रुवान्डा अफ्रिकाको त्यो देश हो जहाँ महिला होस्, पुरुष होस्, बालबालिका होस्, राति 1 बजे, 2 बजे, 3 बजे हिँडे पनि त्यहाँ कुनै समस्या छैन, फ्रीली हिँड्न सक्छ। त्यो पनि अफ्रिकामा, किनकि अफ्रिकाको कैयन देश युद्धमा छ, कैयन देशमा भयङ्कर समस्या छ। तर रवान्डामा त्यो अफ्रिकामा ठाउँ ठाउँमा गृहयुद्ध चलिरहेको छ, ठाउँ ठाउँमा प्रब्लम छ। त्यति हुँदाहुँदै पनि रवान्डा सबभन्दा सुरक्षित, सबभन्दा सुन्दर र सबभन्दा बढी टुरिस्टहरू भिजिट गर्ने, जसको कारण उनीहरूको आर्थिक अवस्था पनि उकासिँदै गएको छ। अब यति सुन्दा रवान्डा जहिले पनि त्यस्तै थियो र भन्ने प्रश्न आउँछ। अब यसको अर्को पाटोमा यसको एउटा ल अफ पोलारिटी अनुसार एउटा पोलारिटीमा हामी हेरिरहेका छौँ, एउटा पोलरमा। त्यो पोलर के त भन्नाले रवान्डा अहिले संसारकै एउटा सुन्दर देश, शान्त देश, सुरक्षित देशको रूपमा सबैले चिन्ने बुझ्ने यो एउटा उसको फेस हो। तर रवान्डा 1994तिर यस्तो थिएन। रवान्डा नै त्यो देश थियो 1994 भनेको झन्डै झन्डै 21औँ शताब्दीको पूर्वार्ध, पूर्वार्ध पनि होइन, त्यसलाई चाहिँ इभ भनिन्छ नि, इभ जम्मा जम्मी 6 वर्ष त बाँकी थियो 21औँ शताब्दीमा आउनुको लागि। त्यो बेला यानि 20औँ शताब्दीको अन्तिम भागमा पनि जुन नरसंहार रवान्डाले भोगे त्यो दुनियाँले कल्पना गर्न नसक्ने नरसंहार। 94मा त्यहाँ हुतु र कुत्सी भन्ने दुई वर्गको बीचमा जुन सङ्घर्ष भयो, जातीय सङ्घर्ष, त्यो सङ्घर्षमा हरेक दिन कति मान्छे मारियो होला कल्पना गर्नुहोस्। अस्तिको आन्दोलन सेप्टेम्बर 8को आन्दोलनमा 19 जना बालबालिका मरे। त्यसले देशलाई परिवर्तनको सङ्घारमा ल्याइदियो। अहिलेसम्म त्यो 55 कति पुगिसकेको छ। त्यो सङ्ख्या 19 जनाको सङ्ख्या एक दिनमा, त्यसलाई त्यसकै कारण सत्ता पल्टियो। तर रवान्डामा हर दिन, हर एक दिन 8 देखि 10 हजार मान्छे मारिँदै थियो। Can you imagine? 8 देखि 10 हजार, त्यो पनि एक दिन होइन, 3 महिना भन्दा बढी 100 दिन यस्तो नरसंहार भयो। त्यो सबै काउन्ट गर्दा पछि त्यसको सङ्ख्या 8 लाखदेखि 10 लाख पुगेको छ। हर दिन 10,000 मान्छे मार्नु, हामीहरू कहाँ 20 जना पुगे छैन, त्यति मारिँदा सत्ता पल्टिन्छ। त्यहाँ 10 लाख मान्छे जिउँदै जलाइए, काटिए, मारिए, के के भए भए। संसारको सबभन्दा खतरनाक ठाउँ बन्न पुगेको थियो रवान्डा, जहाँ टुट्सी भन्ने जाति र हुटु दुवै त्यही देशका मान्छे, दुवैको भाषा एउटै, धेरै कुरा उनीहरूको मिल्दोजुल्दो छ, तर जात मात्रै नमिलेको, थर मात्रै नमिलेको, त्यसले उनीहरू छुटिएको। त्यसकै कारणले गर्दा बिहेबारी पनि उनीहरूको चल्ने। पछि त कुट्सीहरूले आफ्नो स्वास्नी यदि हुटु भयो भने हुटुलाई मारिदिने, आफ्नो लोग्ने कुट्सी भयो भने कुट्सीलाई मारिदिने। यसरी लोग्ने स्वास्नीको बिचमा पनि जातकै कारणले त्यहाँ ज्यान लिएको थियो। Can you imagine? Even त्यो चर्चभित्र पादरी चाहिँ यदि कुट्सी जातिको पर्यो भने हुतुहरूलाई मारिदिने। इभन पादरीले लभ is God भनेर पढ्ने र पढेर आएका। Can you imagine? यस्तो पनि हुन्छ र? तर पहिले 10 लाख मान्छेको बलिदान भएको देश, यहाँ नै छिमेकले छिमेकलाई त्यो जातको आधारमा मार्यो। त्यहाँ संसारकै सबभन्दा खतरनाक ठाउँ भएको थियो। बाहिरको मान्छेको लागि मात्र होइन, बाहिरको मान्छेलाई त त्यत्तिकै भयावह भयो, त्यहाँ बस्ने मान्छेहरूलाई सबभन्दा ठुलो भयो। लोग्नेबाट, सस्नेबाट, इभन छिमेकबाट कुन बेला कसले जात फरक भएपछि मारिदिने। यस्तो खत्तम ध्वस्त भएको ठाउँलाई एउटा 100 दिनपछि जुन सरकार बन्छ, त्यो सरकारले एउटा नेताले नेतृत्व लिन्छ र त्यसकै शासन एक छत्र शासन गर्दै यो परिपाटीबाट बिस्तार बिस्तार चाहिँ देशलाई बाहिर निकालेर आज संसारको सबभन्दा राम्रो देशमध्ये एउटा बनाउनु सफल भयो। त्यहाँ एउटै मात्र कुरा छ, स्थिर सरकार। त्यो बेलादेखि सरकार अहिलेसम्म स्थिरै छ। हो, नेपालले सिक्नुपर्ने यही हो, हामी ध्वस्तमा छौँ, तर भएर के भयो, त्यसको पोजिटिभ पार्ट हो। हेर्नुहोस् है, यसरी विनाश र ध्वस्त भइसकेपछि त्यसपछि एकपछि अर्को, अर्को पछि अर्को ध्वस्त भइरहेको देश पनि छ संसारमा। फेरि यो विनाश हुँदैमा विकास हुने होइन, पोइन्ट टु बी नोटेड। विनाश हुँदैमा अनिवार्य रूपमा विकास आउँदैन, it depends upon नेतृत्व, लिडरसिप। त्यसकारण हामी ढुक्क भएर नबस्दा हुन्छ, किनकि नेपालमा यस्तो विनाश त 7 सालदेखि बार बार हुँदै आएकै हो, तर विकास भएन नि। त्यसकारण विनाशपछि विकास हुन्छ भन्ने अनिवार्य हुँदैन, हुने सम्भावना खुल्छ, सम्भावना चाहिँ जरुरी हुन्छ। जसरी हाइटीलाई लिउँ, एउटा विनाशपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को, कहिले भुइँचालोले खत्तम बनाइदियो, कहिले डकैतले खत्तम बनाइदियो, कहिले केले, कहिले के। हाइटी चाहिँ यसको नेगेटिभ नमुना हो। भयङ्कर विनाशपछि अर्को विनाश आइरहेको छ, फेरि अर्को विनाश आइरहेको छ, अर्को सिरिया अर्को नमुना हो। त्यो एउटा विनाशपछि अर्को अर्कोबाट विकासमा गइरहेको छैन, अहिले पनि समस्यामा देखिन्छन्। त्यसकारण त्यहाँ हामी नेपालका नेताहरूले या नेपालका जनताले सिक्नुपर्ने एउटा कुरा के त, दुई समूह हुटु र कुट्सी, र त्यहाँ ट्वा भन्ने पनि समूह छ, त्यो सानो समूह भयो, त्यसकारण त्यसको नाम आउँदैन। दुई समूह हुतु र कुट्सी, अनि यिनीहरू हुतु अलग्गै कुट्सी अलग्गै भनेर छुट्याउने काम बेल्जियमको साम्राज्यवाद त्यहाँ चलेको थियो, बेल्जियमको त्यो कलोनी थियो। त्यो कलोनी भएको कारणले गर्दा त्यो बाहिरबाट आएका शासकहरूले उनीहरूलाई विभाजित गरिदिएको रहेछ। उनीहरूलाई तिमीहरू यो वर्गको हौ, तिमीहरू यो वर्गको हौ, वर्ग छुट्याइदियो। भारतमा पनि त्यही भनिन्छ, हिन्दुस्तानी र हिन्दुस्तानमा मुसलमान र हिन्दूहरू मिलेरै बसेका थिए, तर अङ्ग्रेज आइसकेपछि तिमीहरू यो वर्ग हौ, तिमीहरू यो वर्ग हौ भन्ने छुट्याएकै कारणले गर्दा अन्ततः पाकिस्तान र हिन्दुस्तान दुईवटा देश बन्न पुग्यो, नत्र एउटै देश थियो। अब नेपालको कुरा गर्ने हो भने त यहाँ त कोही मधेसी समुदाय भनेर लागेका छन्, कोही मङ्गोल भनेर लागेका छन्, कोही यता पहाडिया यानि पर्वते भनेर लागेका छन्। यहाँ पहाडीहरू अलग्गै, मधेसीहरू अलग्गै, मङ्गोलहरू अलग्गै, यस्ता यस्ता त देखिने भयो त्यो, नदेखिने कति वर्ग छ, कति वर्ग छ हौ। यो रुवान्डाबाट सिक्नुपर्छ। यदि जातीय दङ्गा भड्क्यो भने यो देशले पनि रुवान्डाको हालत भोग्दैन भन्ने त छैन, इतिहास साक्षी छ। अनि त्यहाँका नेताहरूले पछि के गरिदिए त भन्नाले यो नामको पछाडि जुन छ नि, तिमी कुट्सी अनि तिमी हुटु, तिमी ट्वा, छोडिदे, किनकि यसले विभाजन गर्यो। यो कुरा नेपाल सरकार अब आउने गभर्मेन्टले पनि सोच्नुपर्ने कुरा हो। नेपालका सबै मान्छेको जातलाई स्वाट निकालेर आफ्नो हिसाबले जसलाई जे जे मनपर्छ टाइटल राख, जसरी कविहरूले राख्छन्, कसैले विश्वास, कसैले अभागी, कसैले चाहिँ के, कसैले के टाइटल राख्छ नि, त्यो हामी सबै नेपालीले पनि नागरिकताको पछाडि थर लेख्नुपर्ने, त्यसले हामीलाई छुट्यो। अनि यो खतरनाक हुनसक्छ, यसप्रति पनि ध्यान दिनुपर्छ। यदि दिएन भने जातीय दङ्गा र जातीय विद्वेष रहने बाटो खुल्छ। यही कारणले दङ्गा हुन्छ भन्ने त हुँदैन, तर मौका त्यस्तो आयो भने यही कारणले, जसरी इतिहासको कालो दिन त भोगिसकेको छ रुवान्डाले, र त्यसैबाट सिकेर आज उनीहरू न हुटु न कुट्सी न ट्वा एउटा अद्भुत मेलमेलापका साथ अगाडि बढिरहेको छ। नेपालले पनि रुवान्डाबाट सिक्न सकिन्छ। र जाँदा जाँदै रुवान्डाको करप्सन कसरी मेट्यो होला त, किनकि मेन देशको समस्या करप्सन हुन्छ। त्यसमा फेरि पनि बुझ्नुपर्ने कुरा, जसरी जुन जुन देशले करप्सनबाट उन्मुक्ति पाए तिनीहरूले युज गर्ने तरिका भनेको अहिलेको समयमा कुरा गर्ने हो भने एआईलाई प्रयोग गर्ने। एआईलाई प्रयोग गरियो भने कि हाम्रा सारा कामहरू घरैमा बसेर सरकारको कार्यालयमा पुग्नै नपर्ने गरी घरैबाट अधिकांश काम यदि हामीले सल्टाउन सक्यौँ भने करप्सन चाहिँ घट्छ। जिरो त नहोला तर घट्छ अवश्य नै। अतः यो जेनजी पुस्ताले एउटा नारा दिनु पर्यो, अबको नेपालमा ई गभर्नेन्स चाहियो। त्यसलाई इलेक्ट्रोनिक या एआईको गभर्नेन्स, ई गभर्नेन्स। यो ई गभर्नेन्सले मात्रै पारदर्शी हुन्छ, सहज हुन्छ र विकासको ढोका खोलिदिन्छ। पुनः फेरि थोमस एल्भा एडिसनलाई सम्झौँ, सारा सम्पत्ति जल्यो, राम्रै भयो, किनकि त्यहाँ कमजोरी थिए। अब त्यो कमजोरी नभएको कमजोरीबाट कमजोरीविहीन नयाँ सुरुवात गर्न सकिन्छ। यो कुरा थोमसबाट अबको नेपालले प्रेरणा लिनुपर्ने प्रसङ्ग हो। चेतना भइहाल्यो। जय।